विश्व बजारमा चर्चा भएका कैयौं पुस्तक नेपाली भाषामै अनुदित छन्, तर यो सम्पूर्ण रूपमा खुसीको विषय होइन। सस्तो मूल्यमा पाइने यस्ता कतिपय किताब सक्कली होइनन् र अनुवाद पनि अनधिकृत रूपमा गरिएका छन्। जस्तो बंगलादेशकी चर्चित लेखक तस्लिमा नसरिनका सबैजसो पुस्तक नेपालीमा अनुदित छन्, तर कुनै पनि प्रकाशक र अनुवादकले अनुमति लिएका छैनन्। यसैगरी अरू थुप्रै विदेशी लेखकका नक्कली र अनधिकृत पुस्तक नेपाली बजारमा निर्बाध बिक्री वितरण भइरहेका छन्। नाम चलेकै प्रकाशन गृहबाट समेत अनधिकृत रूपमा अनुदित पुस्तक प्रकाशित भएका छन्। अनुवाद गर्ने मध्ये कोही त कुनै न कुनै रूपमा लेखन कर्ममै लागेका व्यक्ति पनि छन्, तर अनुवाद पूर्व अनुमति लिनुपर्ने मामिलालाई भने कसैले पनि गम्भीर रूपमा लिएका छैनन्। एक दशक अघि बिना अनुमति पुस्तक छाप्नेहरू अहिले पनि अनुमतिका लागि प्रयास भइरहेको छ भनेर पन्छिरहेका छन्। यस्ता गैर कानुनी अनुवादकबाट लेखक प्रकाशक त ठगिएका छन् नै, गुणवत्ता कमजोर हुँदा पाठक पनि दोहोरो मारमा परेका छन्। उदाहरणका लागि धेरै पाठकको रोजाइमा पर्ने गरेको शिव खेराको you can विनको नेपाली अनुवाद असाध्यै कमजोर छ। बेनामी अनुवादक र प्रकाशकका रूपमा बजारमा ल्याइएको जित तपाईँको पुस्तकको भाषा र हिज्जे दुवैको बिजोग छ। अनुवाद मात्र होइन, साहित्यिक चोरी पाइरेसीबाट सग्ले किताब ल्याउने धन्दा पनि उत्तिकै मौलाएको छ। यस्ता चोरीका किताब भारतबाटै भित्रिन्छन्, जसको प्रत्यक्ष प्रभावमा लेखक, प्रकाशक, विक्रेता र पाठक परिरहेका छन्। यसको पछिल्लो उदाहरण हो बेलायती राजकुमार ह्यारीको संस्मरण स्पेयर। यो कृतिको बेलायती संस्करणको मूल्य 28 पाउन्ड छ। पेन्गुइन इन्डियाले बजारमा ल्याएको दक्षिण एसियाली संस्करण हार्ड कभरको मूल्य 1599 भारू छ, तर नेपालमा यो 500 नेपाली रुपियाँमै बिक्री वितरण हुँदै आएको छ। बजारमा पाइरेसीबाट ल्याइएका पुस्तक ठूलो मात्रामा भित्रिएपछि सरकारले पाउने राजस्व समेत गुमिरहेको छ। लेखक रोयल्टीबाट वञ्चित भएका छन् भने पाठक गुणस्तरीय पुस्तक पढ्नबाट। नेपालमा साहित्यिक चोरी रोक्न कानुन नभएको पनि होइन। प्रतिलिपि अधिकार ऐन 2059 लागू भएकै 2 दशक नागिसकेको छ। ऐनअनुसार प्रतिलिपि अधिकार उल्लङ्घनका मुद्दालाई सरकारी मुद्दाका रूपमा लिइन्छ। यस्ता मुद्दामा वादीले प्रहरी कार्यालयमा जाहेरी दिनुपर्छ। ऐनमा संरक्षित अधिकारको उल्लङ्घन भएको व्यवस्था मानिने विभिन्न आधार दिएका छन् र संरक्षित अधिकारको उल्लङ्घन गरेमा दण्ड सजायको व्यवस्था पनि छ। प्रतिलिपि अधिकार उल्लङ्घन सम्बन्धी मुद्दाको कारबाही र किनारा गर्ने अधिकार सम्बन्धित जिल्ला अदालतलाई दिइएको छ। कानुनी व्यवस्था अनुसार बौद्धिक चोरी विरुद्ध यदाकदा मुद्दा पर्ने गरेको पनि छ। शिव खेराकै उल्लेखित पुस्तकको अनधिकृत अनुवाद हुँदा अदालतमा मुद्दा परेकै थियो। 2066 सालमा प्रतिलिपि तथा आर्थिक अधिकार उल्लङ्घन विरुद्ध जिल्ला अदालत काठमाडौँमा जाहेरी परेपछि अदालतले त्यसै वर्ष मङ्सिर 11 गते फैसला सुनाउँदै प्रतिवादी नेत्रप्रसाद पोखरेललाई 10,000, नारायण प्रसाद भूषाललाई 20,000 तथा भगवती रिसाल र विष्णु सिलवालाई 30,000 रुपियाँ जरिवाना गरेको थियो। तर यसपछि पनि अनधिकृत अनुवाद र चोरीको विकृत धन्दा रोकिएको छैन। तसर्थ प्रतिलिपि अधिकार उल्लङ्घन र बौद्धिक सम्पत्तिको चोरी रोकथाम र नियन्त्रणका निम्ति सरकारले नै प्रभावकारी पहल गर्नुपर्छ। पछिल्लो समय त डिजिटल पाइरेसी पनि बढिरहेकाले सरकारले कानुनमा यस सम्बन्धी व्यवस्था पनि थप्नुपर्छ। नेपाल पक्ष भएका विभिन्न अन्तर्राष्ट्रिय सन्धि र सम्झौतालाई पनि कानुनमा समावेश गर्नुपर्छ र कानुनको परिपालनामा पनि कडाई गरिनुपर्छ। नेपालका विश्वविद्यालयहरूमा विभिन्न भाषा साहित्यको पठन पाठन हुन्छ, तर अनुवाद कस्तो भइरहेको छ भनेर निगरानी भने कहीँ कतैबाट भइरहेको छैन। खासमा अनधिकृत अनुवादले यस विधाकै हुर्मत लिइरहेको छ। गैर कानुनी र गुणस्तरहीन अनुवादले पुस्तकको मौलिकतालाई त न्याय गरेको छ नै, नेपाली साहित्य क्षेत्रको श्रीवृद्धि पनि रोकेको छ। यसले उल्टो मुलुककै बेइज्जत समेत गरेको छ। कुनै बेला पुस्तक बजारमा देखेका अवाञ्छित गतिविधिले बङ्गलादेश विश्व बजारमै बदनाम बनेको थियो। पाइरेसी किङ भनेर उसले कमाएको कुख्याति नेपालमा नसरोस् भनेर सरकार र सरकारवाला चिन्तित हुनुपर्छ। सम्बन्धित सबैमा बोध हुनुपर्छ। बौद्धिक सम्पत्तिको रक्षा गरिए मात्रै सर्जकहरूको सम्मान हुन्छ र साहित्य सिर्जनाले पनि फस्टाउने मौका पाउँछ।